नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी फागुन 21 गते सङ्घीय निर्वाचन तोके सँगसँगै अहिले देशभरि नै निर्वाचनमय बनिरहेको छ। अब निर्वाचनको प्रक्रिया अगाडि बढिरहँदा फागुन 21 गते नै निर्वाचन हुने सुनिश्चित भइसकेको छ। यो विषम परिस्थितिमा राष्ट्रिय जनमोर्चाले देशभर राजनीतिक गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ, यो विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खास गरी फागुन 21 गते सरकारले सङ्घीय निर्वाचनको कार्यतालिका सार्वजनिक गरे सँगसँगै अब अत्यन्त नजिक नजिक दिनमा हामी आइसकेका छौँ। अब सरकारले जुन निर्वाचन गराउने तालिका सार्वजनिक गरेपछिको जुन पछिल्लो चरणमा निर्वाचन हुन्न भन्ने एउटा आशंका पनि थियो, अब अहिलेको दिनसम्म आउँदा अब निर्वाचन हुने करिब ढुक्क जस्तो देखिन्छ, यो वास्तविकता हो?
हाम्रा हातमा भएन नि,
ए, निर्वाचन अहिले तपाईँहरूको हातमा?
होइन भएन। चुनाव गराउने कि नगराउने भन्ने कुरा नेपालीको हातमा भएन,
ए, अहिलेको निर्वाचन गराउने कुरा चाहिँ नेपालीले होइन।
नेपालीको हातमा भएन। साँच्चै कुरा गर्नुहुन्छ भने 79मा भएको चुनाव होइन, जनताले चुनेका जनप्रतिनिधिहरूबाट बनेको सरकारलाई भत्काएर बारबार एनजिओ होइन, समता एनजिओमा काम गरेका विदेशीद्वारा पालिएका पोसिएका र नेपाली समाजमा तपाईँ चाहिँ भरम पालेर चाहिँ रजाइ गरेका उनीहरूको सरकार बनाउने हो,
हजुर हजुर हजुर। ए, प्रधानमन्त्री सुशीला कार्की नेपालीहरूको प्रधानमन्त्री होइनन्।
कसरी भयो नि त? जसले तपाईँ चाहिँ नि अब त्यस्तो उत्पाद गरेको छ, अब उनको तपाईँ चाहिँ नि उनलाई चाहिँ यो 72को संविधान अनुसार त उनलाई चाहिँ प्रधानमन्त्री हुने त संविधानमा व्यवस्थै छैन, असंवैधानिक हो।
होइन, अहिले जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको उत्पाद स्वरूप उत्पन्न भएको परिस्थितिको कारण यो उपज आएको भनेर तपाईँहरूले स्वीकार्न सक्नुहुन्न।
होइन होइन, जेनजीले उठाएका चाहिँ मागलाई त हाम्रो पार्टीले समर्थन गरेको छ नि। सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो चाहिँ सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध हट्नुपर्छ भनेर त्यो उनीहरूले त्यो जुन कुरा उठाएका छन् जेनजीले, त्यसको त त्यो मागलाई त राष्ट्रिय जनमोर्चाले पहिले चाहिँ समर्थन गरेको छ।
अनि तपाईँ एकदम अनुभवी र परिपक्व नेताको रूपमा चाहिँ परिचित हुनुहुन्छ। यद्यपि तपाईँले अहिले हामीले नेपाली जनताले चाहेको निर्वाचन हुने पनि होइन, जुन यो निर्वाचन हुने नेपालीको पनि होइन भनिरहँदा धेरै शङ्का उपशङ्काहरू पैदा भए नि यहाँनिर,
त्यो सत्य कुरा हो। यो कुरा तपाईँको स्टुडियोमा आएर अरूले भन्न सक्दैन, भन्दैनन्। हेर्नुहोस्, भन्न नसक्नुको कारण के छ भने उनीहरूमा तपाईँको चाहिँ नि आत्मबल छैन।
भन्न नसक्नुको कारण। अनि यद्यपि तपाईँ
अनि सुन्नु न, अब 84मा हुने चुनाव, 84मा हुने चुनाव तपाईँको चाहिँ नि त्यो जेनजीले चाहिँ संसद विघटन गर्नुपर्छ, नयाँ चुनाव हुनुपर्छ भने जेनजीको माग थियो। जेनजीको माग त भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, त्यो चाहिँ यो सामाजिक सञ्जाल लागेको चाहिँ प्रतिबन्ध त्यो हट्नुपर्छ, नेपाली जनतालाई सुशासन चाहियो, हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर गृह मन्त्रालयले गएर उनीहरूले सम्झौता गरेका थिए।
हजुर हजुर, यद्यपि
तर त्यसलाई हाइज्याक गरेर कहाँ पुऱ्यायो आन्दोलन?
यो हाइज्याक सरकारले गर्यो कि बाह्य तत्त्वले गर्यो?
कहाँ सरकारले गर्ने? सरकार त तपाईँ निरीह भयो, हेरेर बस्यो, केही लागेन। हेर्नु
अनि यसरी तपाईँले जुन देशभित्रै रहेको सरकारले गर्न नसक्ने तर बाह्य तत्त्वलाई चाहिँ दोष दिँदा तपाईँ दोषबाट उन्मुक्त हुनको निम्ति हो कि भन्ने पनि त हो यहाँनिर।
होइन होइन, यो तपाईँको चाहिँ नि अब यहाँ लोकतन्त्र गणतन्त्रको लागि लडेका मान्छेहरूले राजनीतिलाई जुन आदर्श, जुन सिद्धान्त राष्ट्र र जनताको पक्षमा काम गर्नु पर्थ्यो त्यो गर्न सकेनन्। मैले त संसदबाटै उहाँहरूकै अगाडि भनेको छु नि, यही स्थिति हो भने बङ्गलादेशको बाढी आउँछ तपाईँहरूसँग, तपाईँहरूलाई लान्छ यो बाढीले भनेर त मैले।
हजुर, अब यी फागुन 21 को निर्वाचनपछि अब सरकार चाहिँ स्थायी रूपमा रहला भन्ने सकिन्छ?
होइन होइन, जसलाई चाहिँ शक्ति राष्ट्रले यहाँ चाहिँ ल्याउन खोजेको छ र ल्याएर उसका मुराद उनीहरूको उद्देश्य पुरा गर्नको लागि जसलाई ल्याउन खोजेको छ उनी आउने जस्तो उनीहरू आए तपाईँ चाहिँ नि हुन्छ, यदि त्यसका विपरीत आएपछि तपाईँ चाहिँ नि थाहै हुन्न।
हजुर हजुर, स्थायित्व हुन्छ।
तब
भनेपछि तपाईँले इङ्गित गर्न खोजेको नयाँ पार्टीलाई हो कि?
नयाँ पार्टीलाई भन्दा नि तपाईँ चाहिँ शक्ति राष्ट्र भन्नुहुन्न, विशेष गरेर चाहिँ पश्चिमाहरू, अमेरिका नै नराम्रो चाहिँ खुले रूपमा नेपालको राजनीतिमा खेलिरहेछन् तपाईँ।
ए अहिले खास गरी नेपालीको लडाइँ मात्र नभएर एउटा अमेरिकी देशको चाहिँ लडाइँ हो नेपालमा।
हो त यो जुन नेपालको भू राजनीति छ नि, अब यो नेपालको भू राजनीति छ, यसलाई पहिले त हाम्रो तपाईँको यता दक्षिणतिरै मात्रै छ समस्या थियो होइन होइन, हाम्रा कतिपय चाहिँ भूभागहरू मिचिएका छन्, जलस्रोतहरू जबरजस्ती कब्जा गरेका छन्।
हजुर हजुर
त्यसको लागि यहाँका राजादेखि लिएर सबै पार्टीहरू चाहिँ उनीहरूका माग पुरा गरेरै सत्तामा बस्दै आएका थिए। अब त्यतिले मात्रै भएन, अब तपाईँ चाहिँ नि अब अमेरिकनहरूलाई नेपाल चाहियो। नेपाल किन चाहियो भनेर भन्दाखेरि दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गर्नुपर्छ। नेपाललाई चाहिँ प्रयोग गरेर चाहिँ चिनसँग लडाइँ गर्नको लागि चाहिँ नेपाल भूभाग त अमेरिकालाई चाहियो। त्यसो भएर उसले त्यो खेल अन्तर्गत त्यो जेनजीको आन्दोलन, त्यो जेनजीको 81 त्यो भएको होइन, वर्षौँ वर्षदेखि तपाईँ चाहिँ काठमाडौँमै त्यस खालको वातावरण चाहिँ तयार सञ्चालन भएको थियो।
हजुर, सिर्जना भएको। अनि तपाईँहरू यति लामो समयसम्म नेपालको राजनीति गर्नुभयो, राजनीतिबाट तपाईँका कपाल पनि फुले, दारी पनि फुलिसके, तर तपाईँले भू राजनीति भनिरहँदा त्यो भू राजनीति प्रवेश गराउन तपाईँहरूको पनि त हात होला नि,
हो होइन, हाम्रो पनि हात नभए त विदेशीहरू खेल्दै खेल्थेनन् नि।
तपाईँहरू पनि त्यसो जिम्मेवारी तपाईँहरू पनि हो।
होइन होइन, जनतालाई यस्तो हुँदैछ है भनेर चाहिँ बुझाउनु त हामीले पनि सकेनौँ नि। अब राष्ट्रिय जनमोर्चाले चाहिँ सत्तामा शक्तिमा बसेर भ्रष्टाचार गरेन, राष्ट्रियताको सौदाबाजी नि गरेन कहिले, तर त्यो कुरा नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ।
हजुर हजुर, त्यसको नैतिक जिम्मेवारी तपाईँहरू पनि लिनुहुन्छ।
होइन, पर्यो नि त। तपाईँ चाहिँ राष्ट्र यो खाल्टोमा गएपछि, खाल्टोमा जान लागेपछि त नेपाली जनतालाई चाहिँ भू राजनीतिबाट आज विदेशीहरूले कुन खालको चाहिँ भूमिका खेल्दैछन्। ठिक छ, अब यी ठुला पार्टीले सत्तामा शक्तिमा गएपछि मान्नसम्म उनीहरूका एजेन्डाहरू माने, जस्तो एमसिसी कुरा गर्नु न, एमसिसी चाहिँ नेपालको स्वार्थको लागि, नेपालको हितको लागि छैन भनेर सदनमा सडकमा तपाईँ चाहिँ हामी धेरै सङ्घर्ष गऱ्यौँ।
हजुर हजुर,
तर
तर तपाईँ त एक्लो प्रतिबिम्ब मात्र हुनुभयो नि।
होइन,
सदनमा एमसिसीको विरोध गर्ने तपाईँ एक्लो प्रतिबिम्ब हुनुहुन्थ्यो, तपाईँको विचार कसैले सुनेनन् नि, किन सुनेनन् त?
हो संसदमा होइन, त्यही त समस्या भयो त। त्यो युक्रेनमा नि के भएको थियो भने जेलेन्स्कीलाई चाहिँ अमेरिकाले ल्याउनुभन्दा पहिले त्यहाँका पुराना पार्टीहरूले, त्यहाँका नेताहरूले के भनेको थिए भने हामी नेटोमा जान हुँदैन र हामीले तपाईँ चाहिँ रुससँग लडेर नेटोमा सामेल गराउने यो अमेरिकन चाहिँ षड्यन्त्र हो, हाम्रो राष्ट्र ध्वस्त हुन्छ, हामी खरानी बन्छौँ, हामी चाहिँ अमेरिकाको चाहिँ योजनामा चाहिँ सामेल हुनुहुन्न भनेर त्यहाँका पुराना पार्टीहरूले, त्यहाँका अनुभवी नेताहरूले भनेका थिए।
हजुर हजुर
राष्ट्रिय जनमोर्चाले त यो त सुरुदेखि नै भन्दै आएको छ नि, तपाईँ चाहिँ हुँदैन, एमसिसी चाहिँ खतरा छ भनेपछि
हजुर, आज एमसिसीको कारणले गर्दा नै यो परिस्थिति सिर्जना भएको हो।
एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीतिको एउटा ऊ तपाईँ चाहिँ योजना हो।
अर्को कुरा एसपीपीको पनि कुरा छ नि त यहाँनिर।
अब एसपीपी पास गराउनलाई तपाईँ चाहिँ यो चुनाव भयो,
ए अब एमसिसी पास भइसक्यो, एसपीपी पास गर्नको निम्ति यो निर्वाचन हो।
भइसक्यो। एसपीपी पास गर्नको लागि तपाईँ चाहिँ अहिलेका यी पार्टीहरू मानेनन् र उसले विकल्प खोजे।
हजुर, अब तपाईँहरू पनि एसपीपी पास गर्न चाहिँ संलग्न हुन चाहनुहुन्छ, किनभने तपाईँले यसको निर्वाचनमा त भाग लिँदै हुनुहुन्छ,
नै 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 होइन होइन, तपाईँ चाहिँ एमसिसी पास गर्न नमानेकाले एसपीपी पास गर्न मान्छ राष्ट्रिय जनमोर्चाले?
किनभने अहिले त तपाईँहरू पनि निर्वाचनमा त भाग लिनु भएको छ नि त।
होइन। हामी त बहुदलीय व्यवस्था चाहिँ हामीलाई कसैले बक्सिस दिए हो र? दरबारीहरूले पटक पटक प्रतिगामीहरूले त बहुदलीय व्यवस्थामा कसरी आक्रमण गरे? 15 सालमा भएको निर्वाचनमा तपाईँ चाहिँ अब 18 महिने नपुग्दाखेरि कसरी कसरी त्यसलाई चाहिँ विघटन गराएर सारा पार्टीमाथि प्रतिबन्ध लगाएर 30 वर्षसम्म कसरी चाहिँ अब दरबारीहरूले प्रतिगामीहरूले के गरे? त्यस हुनाले यही बहुदलीय व्यवस्थाबाट नेपाली जनताको यावत समस्या समाधान हुन्छ भन्नु पक्ष हामी छैनौँ। यावत समस्या समाधान त तपाईँ चाहिँ नयाँ जनवादी क्रान्ति हुनुपर्छ, सामन्तवादको समूल नष्ट हुनुपर्छ, साम्राज्यवादको चाहिँ अन्त्य हुनुपर्छ र तपाईँ चाहिँ बल्ल नेपालमा तपाईँ चाहिँ अब नेपाली जनताले सुख र मुक्ति पाउँछन्। तर अहिलेको अवस्थामा त यही बहुदलीय व्यवस्थालाई पनि खत्तम पार्नको लागि देशी विदेशी तपाईँ चाहिँ अब नेपाली जनताका चाहिँ दुश्मनहरूले जो खेल खेलेका छन्, बहुदलीय व्यवस्थाको मुख्य कडी भए त चुनाव हो।
हजुर
तपाईँ चुनावबाट भागेर अनि चुनावबाट भागेर जसले तपाईँ चाहिँ यो बहुदलीय व्यवस्था चाहिन्न, गणतन्त्र चाहिन्न, समानुपातिक समावेशी चाहिन्न भनेर उफ्रिरहेका छन् प्रतिगामीहरू, होइन?
हजुर। ए, त्यो उहाँहरूलाई प्रतिगामी भन्नुहुन्छ तपाईँ।
को हो त प्रतिगामी? ल भन्नुहोस् न, बहुदलीय व्यवस्था नचाहिने, गणतन्त्र नचाहिने, धर्मनिरपेक्षता नचाहिने, के चाहिने?
आज सङ्घीयताको कारणले गर्दा धर्मनिरपेक्षता जुन चाहिँ धर्म बिचमा चाहिँ जुन हाम्रो धर्मनिरपेक्षता अहिले चाहिँ लादिएको छ, यो सङ्घीयताको उपज हो भन्नुहुन्छ तपाईँ?
होइन होइन, सङ्घीयता त तपाईँ चाहिँ नेपालको चाहिँ विकासको लागि सङ्घीयता बोकाएकै होइन। यो सङ्घीयता बोकाउनुको लागि तपाईँ चाहिँ पश्चिमाहरूले जातीय राज्य बनाउन, छिमेकीले तपाईँ चाहिँ हिमाल पहाडबाट तराईलाई अलग गरेर टुक्र्याएर कालान्तरमा भएकै त्यही हो, कालान्तरमा तपाईँ चाहिँ नि यो तराई भूभागलाई काँकरभिट्टादेखि मयनसम्म भूभागलाई भारतमा सामेल गराउनलाई वैधानिक तरिकाले।
हजुर, टुक्र्याउन तपाईँको भाषा है। होइन, अहिले ग्लोबलाइजेसनको समय पनि हो। अहिले मान्छेले चाहिँ चन्द्रमामा घर बनाउने चाहिँ सपना देख्न लागिसके, गर्न लागिसके भनेपछि अहिले यो सिमानाको विवादले, राष्ट्रवादको विवादले यो परिस्थिति सिर्जना भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँ चाहिँ शक्ति राष्ट्रले त अहिले पनि गर्नु नगर्नु गरेका छन् कमजोर राष्ट्रमा। अमेरिकाले भेनेजुएलामा तपाईँ चाहिँ कसरी उ गर्यो, अहिले इरानमा चाहिँ के गरिरहेको छ अमेरिकाले? अघोषित रूपमा तेस्रो विश्वयुद्ध घोषणा भइरहेको छ, तपाईँले हेरिरहनु भएको छ नि त। पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा कुन राष्ट्र कतातिर भनेर घोषणा हुन्थ्यो।
हजुर हजुर।
अब अहिले अघोषित रूपमा अमेरिकी साम्राज्यवाद एकातिर, पश्चिमाहरू अर्कोतिर तपाईँ चाहिँ रुस चिन नजिक नजिक आइसकेका छन्। त्यस कारणले संसार आजको विश्व तेस्रो विश्वयुद्धको सङ्घारमा उभिएको छ,
यो अब संसार तेस्रो विश्वयुद्धको सङ्घारमा उभिएको लाग्छ।
उभिए अघोषित रूपमा भइरहेछ।
तर यहाँ नेपालको जुन भूराजनीतिको कुरा गर्नुभएको छ अगाडि तपाईँले, र तपाईँ पनि करिब नेपाली राजनीतिमा 30 देखि 35 वर्षभन्दा बढी चाहिँ लाग्नु भएको छ र नेपाली राजनीतिमा 30 वर्षदेखि नेतृत्वमै रहेर तपाईँ काम गरिरहनु भएको छ। आज यो परिस्थिति सिर्जना हुनु न तपाईँ लगायतका नेताहरूको, शीर्ष नेतृत्वहरूको कार्यक्षमतामा कमजोर भएर यो स्थिति सिर्जना भएको भनेर आफ्नो कमजोरी स्वीकार गर्न नसक्नुमा
होइन होइन, यो स्थिति आउनमा तपाईँ चाहिँ सत्तामा शक्तिमा जो बसे नि साथीहरू, होइन म बसे बेला त म त एक्लो भएँ, 41 जनाको क्याबिनेट, 40 जना एकातिर, एकजना एकातिर,
तपाईँ पनि बस्नुभयो होइन? तर जनताले जिताएका त तपाईँलाई एक्लो भएर मात्र चाहिँ जिताएका त होइन नि, तपाईँसँग त ठुलो आशा, विश्वास र भरोसाले जिताएका हुन् नि त जनताले।
हो एक्लो भए पनि त होइन होइन होइन, एक्लै त गर्न सक्दैन नि। जसले मन्त्रीमण्डल बनाउँछ, जसले सरकार बनाउँछ, जसले सेना सञ्चालन गर्छ, प्रहरी सञ्चालन गर्छ, त्यसले हो नि देशलाई निर्णायक बाटो दिने देखाउने त। जसले तपाईँ चाहिँ अर्थतन्त्र चाहिँ कब्जा गर्छ उसले हो नि निर्णायक। अब त्यहाँ संसदमा एकजना दुईजना चारजना त्यहाँ जाने, त्यहाँ जनताको पक्षमा चाहिँ लगातार आवाज उठायो। यही सङ्घीयताको बारेमा भन्नु, दुईटै संविधान सभामा राष्ट्रिय जनमोर्चा छ।
हजुर हजुर।
राष्ट्रिय जनमोर्चाले भनेको कुरा के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। अब छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउन सङ्घीय प्रणाली हो। पृथ्वीनारायण शाहले एक ठाउँ बनायो देशलाई टुक्र्याएर सङ्घीयमा सङ्घमा लगेनन्।
अनि तपाईँले सङ्घीयताले देश चाहिँ कङ्गाल बनायो भनेर तपाईँले भनिरहनुहुन्छ र सदनमा पनि पटक पटक तपाईँले चाहिँ आवाज चाहिँ उठाउनुहुन्छ। तर जुन त्यही सङ्घीयताको कारणले गर्दा देश कङ्गाल बनाउने व्यवस्थाको सांसद बनेर तपाईँले चाहिँ भत्ता र सेवा सुविधाहरू फेरि ल्याइरहनुहुन्छ। यो मै माग्न जाने ढुङ्ग्रो लुकाएर चाहिँ जाने जस्तो हो कि?
होइन, त्यसो भए सुन्नुहोस् न, पुँजीवादी व्यवस्थामा मजदुरहरूले चाहिँ पुँजीपतिको फ्याक्ट्रीमा काम गर्छन् होइन, तिनीहरू चाहिँ वाम आन्दोलन लागेका हुन्छन्, पुँजीवादको अन्त्य हुनुपर्छ भन्छन् त।
हजुर
म आफै पञ्चायतकालमा हाई स्कुलको हेडमास्टर थिएँ, झलनाथजी पनि हामीसित सँगै हुनुहुन्थ्यो।
हजुर।
अब हामीले चाहिँ पञ्चायती व्यवस्था अन्तर्गतको हाई स्कुलमा विद्यार्थीलाई पढायौँ, मास्टर जनतालाई पढायौँ, पञ्चायती व्यवस्थाको अन्त्य हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ भन्ने त्यही भन्यौँ।
तर तपाईँले त्यही पञ्चायती व्यवस्थामा चाहिँ तलब खानुहुन्थ्यो।
खान्थे त, त्यो पञ्चहरूको हो त, नेपाली जनताको पैसा हो नि त्यो
ए, फोहोर फाल्नको निम्ति फोहोर भित्रै पस्नुपर्छ भन्ने तपाईँको कुरा हो।
होइन। पऱ्यो त तपाईँको चाहिँ नि। अब कतिले त्यो पनि गर्छन्। अब मलाई त्यति बेला नि भन्थ्यो तपाईँले भन्नुपर्छ यहाँ चाहिँ अब स्कुलमा जागिर खाने, अनि पञ्चायती व्यवस्था अन्त्य हुनुपर्छ, राजतन्त्र समाप्त हुनुपर्छ भनेर पञ्चेहरूले भन्थे।
हजुर,
अनि तिमीहरू कहाँ बसेर गरेका छौ यस्तो भन्छौ कुरा, यही पञ्चायतभित्र यही नेपालभित्र त बसेका छौ। त्यसो हुनाले कुनै मजदुरले फ्याक्ट्रीमा काम गर्छ, उसले के भन्छ भने पुँजीवादको अन्त्य हुनुपर्छ, साम्राज्यवादको अन्त्य हुनुपर्छ र समाजमा चाहिँ राम्रो एउटा समाजवादी व्यवस्था आउँछ भन्छ उसले। त्यसका विरोधीहरूले के भन्छन् भने यही फ्याक्ट्रीमा बसेर जागिर खाने, यही पुँजीपतिको विरोध गर्ने भने जस्तो हो। हामी तपाईँको चाहिँ नि संसदमा गएर संसदको चाहिँ त्यसबाट दुरुपयोग गरेनौँ हामीले, कि तपाईँको चाहिँ त्यहाँ चाहिँ बहुजन
सेवाहरू उपभोग गर्नुभयो तर दुरुपयोग गर्नु भएन भन्ने तपाईँको आशय।
गरेनौँ हामीले। तपाईँको चाहिँ जनतालाई तपाईँको चाहिँ दिनपर्ने सन्देश, सङ्गठन, सङ्घर्ष तपाईँ देशी विदेशी चाहिँ नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि घात गर्नेहरूका विरुद्ध र नेपालभित्रका तिनका मतियारका विरुद्धमा त लगातार सङ्घर्ष गऱ्यौँ नि।
आज सङ्घर्ष त गर्नुभयो तर पार्टी झन् पछि झन् झन् पछि झन् खुम्चाउँदै गयो कि।
होइन, त्यो त तपाईँले विश्व कम्युनिस्ट आन्दोलनबाट जोडेर हेर्नुपर्छ नि। लेनिन स्टालिनले बनाएको पार्टी आज के भयो भन्नुहोस् त, रुसको पार्टी, अनि चिनको पार्टी कहाँ पुग्यो? त्यसो हुनाले अब विश्व कम्युनिस्ट आन्दोलनलाई जोडेर हेर्नुपर्छ। त्यही पनि तपाईँ चाहिँ नेपालमा हाम्रो पार्टी तपाईँ चाहिँ अहिले पनि नीतिका हिसाबले, अनुशासनका हिसाबले र तपाईँ चाहिँ नेपाली जनताको बिचमा तपाईँ चाहिँ राष्ट्रियताको तपाईँ चाहिँ पक्षमा, गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, देशी विदेशी नेपाली जनताका दुश्मनहरूका विरुद्धमा, सबै प्रकारका साम्राज्यवाद र अवसरवादका विरुद्धमा लडिरहेका छौँ। पार्टी कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ त्यो बेग्लै कुरा।
हजुर,
नीति के हो? हाम्रो नीति स्पष्टै छ।
होइन, नीतिले जनताको भोको पेटहरू भरिन्छ अथवा चाहिँ जनताका खाली खुट्टाहरूमा चप्पल आउँछ र?
होइन, त्यो नीतिबाट विचलित भए त नेपालको यो हविगत भयो त। निर्णायक शक्तिमा गएका साथीहरू, म त 35 वर्षदेखि देखेको छु नि।
हजुर, ए नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतको शक्तिहरूको कारणले गर्दा नेपालमा यो अवस्था आएको भन्ने तपाईँको ठाउँमा यो।
हो, उहाँहरूले सक्नु भएन। उहाँहरूले राजनीतिलाई एउटा चाहिँ राष्ट्र र जनताको पक्षमा जुन उपयोग गर्नु सक्नु पर्थ्यो त्यो उहाँहरूले गर्नु भएन।
अब तपाईँ लगायतका नेताहरूले बिदा कहिले लिने नेपाली राजनीतिबाट?
होइन, त्यो बिदा लिनपर्छ भन्ने कुरा एउटा चाहिँ हौवा हो।
ए
काम गर्न नसकेर तपाईँ चाहिँ पार्टीको नीति सिद्धान्त नमानेका त तपाईँ जेनजीहरूलाई पनि तपाईँ चाहिँ जेनजी उमेरकालाई पनि कारवाही गरेर हटाउनु पर्छ नि। त्यस कारणले बाहिर कसैले चाहिँ त्यो कुन सिद्धान्त छ
भनेपछि राजनीति गर्ने कुरा कुनै पनि उमेरले छेक्दैन
छेक्दैन।
कि तपाईँ अलिकति परिपक्व उमेरको मान्छे भएर त्यो भन्दै हुनुहुन्छ?
त्यो भन्दा नि तपाईँ चाहिँ माओ सेतुङले कति वर्षसम्म गरे चिनमा राजनीति?
होइन, हिजो इतिहास भन्दा नि अहिले वर्तमान हेर्ने हो हामीले, हिजो इतिहास के थियो त्यो हेरेर त अहिलेको पुस्तालाई चाहिँ सम्बोधन गर्न सकिन्छ।
होइन, वर्तमानमा त तपाईँ सुन्नु न, होइन, म आफै जेनजी थिएँ। म आफै जेनजी भएको बेला 17 वर्षको उमेरदेखि म चाहिँ राजनीति पार्टीमा लागेर जेनजी भएको थिएँ।
हजुर
त्यस कारणले शारीरिक रूपले निश्चित छ कि उमेर पुगेपछि कतिपय कमजोरी हुन्छ, तर वैचारिक रूपले सैद्धान्तिक रूपले तपाईँको चाहिँ काम गर्न सकन्जरी त्यो उमेरको हदबन्दी भन्ने कुरा यो हौवा हो।
हजुर, होइन, सक्रिय राजनीति भन्दा नि एउटा सामान्यत सल्लाहकारको रूपमा तपाईँहरू स्थापित हुन सक्नुहुन्छ त्यहाँनिर,
होइन, त्यो सल्लाहकार मात्रै हुन्, किन हुने सल्लाहकार? बुढो भएकाले तपाईँ भनेअनुसार सल्लाह अब के दिन सक्छ?
तपाईँको विज्ञताको पनि प्रयोग हुन सक्छ त्यहाँनिर।
होइन, तपाईँ चाहिँ त्यो उमेरको चाहिँ कति उमेरसम्म राजनीति गर्ने भन्ने संसारमा कहीँ त्यस्तो नियम छैन।
समय सीमा निर्धारण हुँदैन।
अहिले हौवा हो यो, अहिले यो नयाँ चाहिँ फिनाएको हौवा हो। अब तपाईँ चाहिँ एउटा कर्मचारी तपाईँ बैंसमै जान्छ त्यहाँ निर्वाचनमा चाहिँ सरकार जागिर खान, ऊ तन्नेरी
हजुर, 60 वर्ष भएपछि अवकाश प्राप्त गर्छ
हुँदै उसले भ्रष्टाचार गर्न सिक्छ।
त सिकाउने त तपाईँहरू हो नि,
त्यहाँ पहिला गएकाले त्यहाँ सिकाउँछन्, सबैले त्यस्तो गर्छन् भन्ने कुरा होइन।
होइन? पोलिसी बनाउने ठाउँमा त तपाईँहरू हो नि भएको, त्यो कर्मचारीलाई चाहिँ भ्रष्टाचार गर्नको निम्ति अन्य कुराहरू गर्न सिकाउनु त तपाईँहरू हो।
हो, त्यहाँ चाहिँ राजनीति गर्ने राजनीति कर्मीहरूकै गल्ती कमजोरीले तपाईँ चाहिँ देश बिग्रने र सप्रने हुन्छ।
अब देशलाई सपार्नको निम्ति नेपाली जनताले कति वर्ष, कति महिना, कति दिन चाहिँ यसरी चाहिँ टुलुटुलु हेरेर बस्नुपर्ने?
होइन, देशको अहिलेको यो स्थिति आउनमा चाहिँ राजनेताहरू पार्टीहरू मात्रै जिम्मेवार छन् भन्नुभयो भने तपाईँ फस्नुहुन्छ, जनता छैन।
हजुर,
35 वर्षसम्म बारम्बार ती गल्ती गर्ने, भ्रष्टाचार गर्ने, देश बिक्री गर्ने, नेपालको जलस्रोत पनि बेच्ने सत्ता र शक्तिको लागि तिनैलाई दोहोऱ्याइ दोहोऱ्याइ जनताले भोट किन हाल्छन् त? त्यसो हुनाले देश बन्नलाई पहिलो त राजनेता पनि तपाईँ चाहिँ इमान्दार हुनुपर्छ, आदर्शको राजनीति गर्नुपर्छ, नैतिकताको राजनीति गर्नुपर्छ, देश र जनताको लागि राजनीति गर्नुपर्छ।
जनता पनि सचेत हुनुपर्छ।
नेपाल जस्तो ठाउँमा चाहिँ अरू पनि कतिपय देश छन्, राजनीति भनेको विशुद्ध कमाउन, सम्पत्ति जोड्न।
हजुर हजुर
त्यसो भएपछि जनतामा त्यो निराशा आउँछ, जनताको त्यो निराशालाई तपाईँ चाहिँ अर्कै शक्तिले भजाउँछ। हेर्नुहोस्,
हजुर। आज त्यसैको उपजस्वरूप आज हामीले यो प्राप्त गरिरहेका छौँ।
गरिरहेका छौँ। हो,
अब 21 गते त निर्वाचन सम्पन्न हुन्छ, छाटफुट केही घटनाहरू बाहेक होला आशा गरौँ। अब निर्वाचनमा राष्ट्रिय जनमोर्चाको अवस्था के होला भन्ने आकलन के गर्नुभएको छ?
होइन, अहिले हामीले तपाईँ चाहिँ नि अब 42 जिल्लाबाट 70 जना प्रत्यक्ष, 107 जना चाहिँ समानुपातिकमा हामीले उठाएका छौँ।
हजुर
अहिले देशभरि नै चाहिँ राष्ट्रिय जनमोर्चाले हामीलाई तपाईँले मत दिनुपर्छ। कमसेकम हाम्रो 51 सालदेखि हामीले चाहिँ संसदमा चाहिँ हामीले भाग लिएका छौँ।
हजुर
हाम्रा कुनै सांसदहरूले, हामीमा आफै पनि मन्त्री भएको थिएँ, लेखा समितिको सभापति, हाम्रो चाहिँ हामीले गरेको भ्रष्टाचार, हामीले गरेको राष्ट्रघात, हामीले गरेको बदमासी हामीलाई कि सिकाउनु बनाउनुहोस्, अहिले हामीलाई भोट दिनुहोस्, हाम्रो चाहिँ अधिकार हामीलाई भोट दिनु र संसदमा हुने सबै प्रकारका विकृति विसङ्गतिको विरुद्धमा जसरी पहिलेदेखि हामीलाई दिएर त्यहाँ हामी चाहिँ लडिरहेका छौँ, अहिले हामीलाई शक्ति दिनुहोस् भनेर देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चा दृढतापूर्वक लागिरहेको छ र जनताको पनि राम्रो समर्थन चाहिँ आएको छ।
हजुर, उप प्रधानमन्त्री हुनुभयो। सर, तपाईँले यो भनिरहँदा तपाईँले अगाडि चाहिँ म एकजना मान्छेले संसदमा के गर्न सक्छु र आवाजहरू त बुलन्द गरेको छु तर मेरो केही चल्दैन भनिरहँदा अब फेरि तपाईँहरू संसदमा जानुभयो भने तपाईँ चाहिँ बहुमत प्राप्त त गर्न अलि अप्ठ्यारो हुन्छ होला। अब बहुमत त प्राप्त गर्नुहुन्न, बहुमत प्राप्त नगरेपछि तपाईँहरूको संसदमा फेरि अहिले यही भनेको तपाईँको जुन तर्क वचन फेरि अर्को हाम्रो चाहिँ टेलिभिजन प्रस्तुतिमा पनि यही वाक्य रहला नि।
नै त्यसको गल्ती कसको हो? जनताको हो कि राष्ट्रिय जनमोर्चाको हो?
राष्ट्रिय जनमोर्चालाई जनताले नपत्याउन त पाए नि।
उसलाई संसदमा होइन, संसदमा तपाईँ चाहिँ आवश्यक मत दिएर त्यहाँ शक्ति चाहिँ नदिनु राष्ट्रिय जनमोर्चाको पनि केही कमी होला, जनतालाई कन्भिन्स गर्न नसक्नु, तर जनताको कमी हुन्छ नि। हामीलाई चाहिँ त्यहाँ संसदमा पठाएको बेलामा तिमीहरूले यसो गर्यौ, देश बेच्ने काममा सामेल भयौ होइन, भ्रष्टाचारमा चाहिँ सामेल भयौ, भ्रष्टाचारीहरूसँग मिल्यौ भन्न सक्नु पर्यो नि कि, नत्र त नेपाली जनताले राष्ट्रिय जनमोर्चा जस्तो घुस नखाने, भ्रष्टाचार नगर्ने, देश बेच्नेहरूसित मिलिमत नगर्ने, लडिरहने त्यो पार्टीलाई भोट दिन पर्छै पर्दैन राष्ट्रिय जनमोर्चा नेपाली जनताले। नेपाली जनताको नि यसपालि अग्नि परीक्षै भन्छु म त
ए, यसपालि अग्नि परीक्षा।
छ नेपाली जनताको पनि।
अनि अर्को कुरा, पुराना राजनीतिक नेतृत्वप्रति वितृष्णा जगाएर अहिले चाहिँ नयाँ राजनीतिक यात्रामा चाहिँ नयाँ यात्रीहरू चाहिँ दौडिरहनु भएको छ। यो यात्रीहरूलाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई तपाईँले कसरी लिनुहुन्छ?
यो तपाईँको चाहिँ नि त्यहाँ मैले त देखिरहेको छु, यो चाहिँ अहिले जुन यिनीहरू आइरहेका छन्, यिनीहरूका नीति, उनीहरूको कार्यक्रम, उनीहरूको सिद्धान्त, उनीहरूको इतिहास, कमसेकम काङ्ग्रेसको, एमालेको, माओवादीको, अब यिनीहरूको त इतिहास छ, यिनीहरूको चाहिँ कार्यक्रम छ होइन, यिनीहरूले गल्ती गरे, कमजोरी गरे, भ्रष्टाचार देखेका छन्, तर उनीहरू त निश्चित रूपमा चाहिँ देशको लोकतन्त्र गणतन्त्र लडेर आएको हुन् नि होइन।
40 वर्षदेखि शासन गर्दै आए, 40-50 वर्षदेखि।
त अहिले यो नयाँ आइरहेका छन् नि, यी नयाँको त तपाईँ परराष्ट्र नीति के हो? एमसिसीका मतियारे हुन् र तपाईँ चाहिँ नि अब यो जुन
हजुर, नयाँलाई भन्ने परेन, एमसिसी त तपाईँ सदनमै हुँदा पास भएको, नेपाली काङ्ग्रेस नेकपा एमाले नै गरे हो त।
होइन तपाईँ चाहिँ उनीहरू सत्तामा नआउँदा नि पर्दाभित्र आएर चाहिँ एमसिसी ल्याउने हामी भनेर छाती ठोकिरहेका थिए, छाती ठोकेका छन्
त्यसमा ताली पड्काउने कमजोरी हो कि छाती ठोक्ने मान्छे कमजोर हो?
होइन, दुइटै हो तपाईँको चाहिँ होइन। उनीहरूले पनि उनीहरूले तपाईँ चाहिँ नि यो एमसिसी ल्याउनमा त काङ्ग्रेस, एमाले, माओवादीको भन्दा मेरो चाहिँ पहल छ भनेर त मान्छेले छाती ठोकिरहेको थिए त। हिजो अस्ति देखिरहेको छु मैले, 51 करोड चाहिँ क्याट ल्याएपछि नेपालको कत्रो विकास हुन्छ भनेर त्यही पार्टीका नेताहरूले फलाक्दै हिँडेका थिए त।
हजुर, त्यसो भए नयाँ शक्तिलाई तपाईँले मान्नुहुन्न, पुराना शक्तिको चाहिँ
हो होइन, उनीहरूको होइन नयाँ होस् पुरा उनीहरूको इतिहास के हो?
इतिहास त अब बल्ल सुरु भएको पार्टीको कसरी इतिहास बन्न सक्छ?
होइन उनीहरूको होइन होइन अहिले अरू अरू पार्टीमा तपाईँ चाहिँ असन्तुष्ट भएर अब त्यसरी यहाँ जुन आइरहेको छ, उनीहरूको परराष्ट्र नीति के हो, उनीहरूको आर्थिक नीति के हो, उनीहरूको अहिलेका चाहिँ जुन घटनाहरू छन् त्यो घटनाको बारेमा के हो उनीहरूको?
हजुर हजुर हजुर,
त्यो नेपाली जनताले देखाएको छैन यिनीहरू के रहेछन् को रहेछन्। मैले त जेठ 3 गतेदेखि नै प्रतिगामीहरू त अहिलेका यी पार्टीका मान्छेहरूले त्यहाँ लगातार त चाहिँ उत्पात गरेको त हामीले देखिरहेका छौँ नि।
आज तपाईँहरूको अथवा शीर्ष नेतृत्वहरूको कमजोरी कारणले गर्दा उहाँहरू आउन परेको बाध्यता हो भने बाध्यतालाई निहाल्नुहुन्छ कि नै फेरि?
अनि बङ्गलादेशमा त थिएन नि काङ्ग्रेस एमाले राष्ट्रिय जनमोर्चा थियो र त्यहाँ?
होइन, हामीले बङ्गलादेशसँग तुलना हाम्रो नेपाललाई गर्न सक्छौँ भने।
होइन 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 होइन। अहिले पश्चिमाहरूले कमसेकम चाहिँ कैयौँ देशहरूमा यो उत्पात मचाएका छन्। हेर्नुहोस्, आफ्नो पक्षमा काम गर्ने मान्छे ल्याउनको लागि अहिले यहाँ नेपालमा नि के हो भने पश्चिमाहरूलाई खास गरेर अमेरिकालाई एमसिसी पास गर्ने, एसपिपी पास गर्ने मान्छे चाहियो।
ए, अबको राष्ट्रिय स्वतन्त्र पार्टी यदि चाहिँ राम्रो कन्डिसनले चाहिँ अगाडि बढ्यो भने एसपिपी पास हुन्छ।
हो, एसपिपी पास गर्नको लागि नै त्यो पार्टीको यहाँ जन्म भयो,
राष्ट्रिय स्वतन्त्र पार्टीकै एसपिपी पास गर्न चाहिँ जन्मेको हो।
जन्मेको हो।
यो नेपालको राजनीतिबाट उकासिएको होइन, यो विदेशीको इसारामा हो।
होइन होइन होइन, त्यो यो त हाकै छ नि।
अनि तपाईँले यसरी ट्याग किन लगाइदिनुहुन्छ कि विदेशलाई?
होइन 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 होइन, ट्यागै होइन नि त।
आफूहरूले गर्न नसक्ने ट्याग भन्ने अरूलाई लगाइदिने गर्नुहुन्छ क्या?
उनीहरूका आचरण, उनीहरूका चरित्र, उनीहरूको चाहिँ इतिहास, उनीहरूको व्यवहारले के भन्छ?
आज विदेशी भन्छ।
काठमाडौँको मेयरले के गरे भन्नु न? अहिले उनी प्रधानमन्त्री उम्मेदवार भएर चाहिँ देशव्यापी दौडधुप गरे,
काठमाडौँको मेयर एउटा नागरिक होइनन् र?
नागरिक हुन्।
नागरिक प्रधानमन्त्री हुन नपाउने?
होइन, नागरिक मात्रै होइनन्, उनी त त्यहाँको मेयर हुन् नि। उनले चाहिँ सिंहदरबार डढाल्नुपर्छ भने र चाहिँ त्यहाँ चाहिँ दमकल समेत दिएन नि त सिंहदरबार डढाल्ने बेला त आगो लाग्यो 3 दिनसम्म। प्रधान न्यायाधीशले चाहिँ पाटनको चाहिँ मेयरलाई चाहिँ लौ न दमकल पठाउनु पऱ्यो, यो त निभेन भने त खुलेआम छ, धेरैले भन्न सक्दैन। हेर्नुहोस्
आज तपाईँहरूले 40-50 वर्षदेखि समृद्ध देश, समृद्ध नेपाली चाहिँ बनाउँछु भनेर परिकल्पना गरेको देशको अवस्था के रहेछ भन्ने कुरा त यहाँबाट 3-4 घन्टामै थाहा भयो नि त।
भयो
तपाईँहरूको योगदान कति रहेछ भन्ने कुरा पनि त थाहा भयो नि त त्यहाँनिर।
होइन, योगदान भन्दा नि तपाईँको चाहिँ नि हाम्रो जस्तो पिछडिएको देशमा विदेशीहरूले तपाईँको चाहिँ यहाँ एनजिओ आइएनजिओ खोलेर वर्षौँ वर्षदेखि जुन मान्छेलाई उनीहरूले यहाँ चाहिँ पालेका थिए तिनलाई त नेपाली समाजलाई पढाएको त तिनीहरू त भगवान् हुन्, कोही चाहिँ उजेलाको भगवान्, कोही आँखाको भगवान्, कोही होइन मानव अधिकारका चाहिँ भगवान् भनेर यहाँ पढाइएको थियो नि। नेपाली जनताले त त्यही जानेका थिए। त्यस कारण त्यो भगवान्को अवतारको पनि अहिले चाहिँ रूप प्रकट भयो। अब चाहिँ जनताले चुनेको चोर भए पनि चण्डाल भए पनि 79मा जनताले चुनेका चाहिँ जनप्रतिनिधिहरूको सरकार विघटन, अनि बारबारा र तपाईँको चाहिँ अब समता फाउन्डेसनका ती चाहिँ वर्षौँ वर्षदेखि विदेशीका तपाईँको चाहिँ गैर तपाईँको चाहिँ नि अब उमा एनजिओमा पालिएका, त्यहाँ रमाएका खाएका, अब उनीहरूको सरकार बनेर त्यसले नेपाली जनताको हक अधिकार दिलाउने भनेपछि त
होइन, यद्यपि एनजिओ आइएनजिओ आउनुमा पनि त तपाईँहरूको हात त हो। तपाईँहरूको हातको बढी मात्रामा एमालेका कार्यकर्ताहरू एनजिओ आइएनजिओ छन्, बढी मात्रामा चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू एनजिओ आइएनजिओमा छन्। त्यो एनजिओ आइएनजिओ ल्याउनु त तपाईँहरूको कारणले गर्दा हो नि त। आज त्यसैमा तपाईँ पनि त्यहाँ किन त सत्तामा जोडिरहँदा
हाम्रो होइन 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 ठुलो होइन। हामीले त गैर सरकारी संस्थामा चाहिँ तपाईँको चाहिँ जो गैर सरकारी संस्था आएको छ नि साम्राज्यवादीहरूको एउटा ठुलो हिस्सा हेर्नुहोस्, उनीहरूले
होइन विदेशीले केही सहयोग गर्छु भनेर सहयोगै लिन हुन्न भन्ने कुरा कहाँ हुन्छ नि?
त्यो सहयोग होइन, नेपाली निस्वार्थ सहयोग चाहियो नि त। उनीहरूले तपाईँको चाहिँ देखाउने खसी खुवाउने फर्सी न भयो। उनीहरूले यहाँ चाहिँ सहयोगको लागि ल्याउने, यहाँ क्रिस्चियनिटी बढाउने, यहाँका तपाईँको चाहिँ नि अब आफ्ना एजेन्टहरूलाई चाहिँ त्यहाँ पाल्ने पोख्ने, अनि मूल कुरा तपाईँको चाहिँ अमेरिकाको त के हो भने दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गर्ने, किनभने नेपालको सीमा चिनसँग जोडिएछ।
अब हजुर,
अब अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा चाहिँ बजार कब्जा गर्ने कुरामा अब चिन र अमेरिकाकै हो अहिले द्वन्द्व।
अगाडि द्वन्द्व, चीन र अमेरिकाको द्वन्द्व कारणले गर्दा नेपाल चाहिँ त्यही द्वन्द्वमा फस्या हो।
अब भू राजनीतिको असर चाहिँ नेपालले त्यो भोग्नु पर्ने भयो,
हजुर, अब तपाईँले भनेअनुसार जुन अमेरिकाले नेपालमाथि जसरी गिद्धे दृष्टि लगाइरहेछ, यो गिद्धे दृष्टिको प्रभाव त नेपालमा त परि पनि सक्यो तपाईँले भनेअनुसार।
पहिलेदेखि परेको थियो।
अब चीन पनि यसै ठुलो ठुलो हेरेर बस्नेवाला त छैन।
होइन होइन होइन, चिनले त उसले चाहिँ आफ्नो नेपालसितको सिमानामा आफ्नो सेना चाहिँ जम्मा गरिसकेको
ए, अब अमेरिका र चीन बिचको जुन युद्ध, अनेक तरिकाको युद्धहरू हुन्छ।
छ। हो, यो अमेरिकाले नेपाललाई नै, किनभने नेपालको सिमाना त चाहिँ चिनसँग जोडिन्छ, त्यसो हुनाले एमसीसी पास गरेको यहाँ भने नि त, यहाँ कतिपय नेताले भने एमसीसीका कारणले नेपालमा अमेरिकी सेना आएछ भने मलाई चार पाटे मुडेर थाङ कटाइ हो, तपाईँ नाम लिनु हो बुझिहाल्छन् मान्छेले।
हजुर, हजुर हजुर, गगन थापाले नेपाली काङ्ग्रेसका सभापति। हजुर हजुर
भनेपछि अब एसपीपी पास गर्न काङ्ग्रेस एमाले माओवादी मानेनन्। मैले यसभन्दा पहिले अन्यतिर पनि भनेको छु।
हजुर।
अब एसपीपी पास गराउनलाई लागि चाहिँ घन्टी चाहियो अमेरिकालाई, त्यही भएर पार्टी खोलेको
ए, आज एसपीपी पास गर्नको निम्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको।
निश्चित हो त।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्मको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था अलिकति राम्रो पनि देखिन्छ है, जुन बाहिरी माहौल।
काङ्ग्रेस एमालेको कुशासन भ्रष्टाचारका कारणले जनता चिडिएका छन्। चिडिएको कारणले चाहिँ विकल्प त्यो हो कि भनेर नेपाली जनतामा त्यो बदलाको भावनाका हिसाबले त्यसरी आएछ। त्यसो हुनाले त्यो यदि त्यो नेपाली जनताले गर्यो भने त्यो पनि गल्ती हुन्छ।
यदि अब एसपीपी राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख दल बनेर गयो भने एसपीपी पास भयो भने हुन्छ के?
पहिलो काम एसपीपी पास गरेपछि तपाईँको चाहिँ नि अमेरिकाले चिनको सीमासम्म लैजानको लागि तपाईँको चाहिँ नि अमेरिकी सेना यहाँ उतार्नको लागि एसपीपी नै पास गर्नुपर्छ। र दोस्रो कुरा, अब नेपालले त अहिलेसम्म एक चिनको नीति मान्छ, त्यस कारणले लामो समयदेखि दलाई लामालाई धेरै लामो समयदेखि चाहिँ हिमाचलमा लगेर खर्च भरेर चाहिँ अमेरिकाले पालिरहेको छ।
हजुर हजुर हजुर।
त्यस हुनाले 15औँ दलाई लामाको चाहिँ घोषणा नेपालबाट गराउने योजना छ अहिले।
त्यसैको कारणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको भन्ने तपाईँको आज
त्यो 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 कारण मात्रै होइन त, अमेरिकाको योजना हो यो योजना भन्नु न
अमेरिकाको योजना हो। निर्वाचन नहुने कुरामा त तपाईँ दुविधामा हुनुहुन्न, निर्वाचन हुन्छ।
है। निर्वाचन तपाईँको चाहिँ नि पहिलो कुरा त यो निर्वाचन यसपालि हुनपर्ने निर्वाचन हो र जेनजीले चाहिँ संसद विघटन
तपाईँहरूको डेलिभरी सिस्टम नमिलेको हुनाले गर्दा यो समस्या आएको भन्ने कुरा।
भन्ने एउटा कुरा हो। तपाईँको चाहिँ नि जतिचोटि यहाँ नेपालमा चुनाव भयो नि, कुनै पनि चुनावले 5 वर्ष बिताएछ।
हजुर
त्यो तपाईँको चाहिँ के हुने रहेछ भने शक्ति राष्ट्रहरूले यहाँका शासकहरूलाई खेलाउने, एक थरीलाई ल्याएर त आफ्नो काम पटाउने, त्यसो भए त्यसलाई चाहिँ हटाइदिने अनि अर्को अर्को ल्याउने।
हजुर हजुर
ल यो 35 वर्षमा 30वटा सरकार बने, नेपाली जनताले पायो के? गरिबी, बेरोजगारी, दुःख, हैरानी पाए। अझ उल्टो तपाईँ चाहिँ यो देशका जनतालाई सङ्घीयता बोकाइदिएर ऋणमा पारेर 3 खरब रुपियाँ खर्च हुन्छ परदेश पाल्न सालको।
हजुर हजुर,
त्यो परदेश खारेज गर्ने हो भने नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क हुन्छ।
निःशुल्क हुन सक्छ।
ल हेर्नु भनेपछि त नेपाल स्वतन्त्र छ, हाम्रो चाहिँ झन्डा छ, हाम्रो मुद्रा छ,
अब नेपाली राजनीतिका शीर्ष नेतृत्वले चाहेर हुने केही पनि छैन,
रहेनछ त के अरे?
यो प्रमाणित भइसक्यो।
होइन होइन, त्यहाँ त विदेशी उनका विरुद्धमा अलिकति चाहिँ कुरा गर्न बित्तिकै त यहाँ त के हालत गराउनु रहेछन् थाहा भयो त,
अर्को कुरा, यो सङ्घीयता खारिजी कि सुधार?
खारेज हुनुपर्छ।
सुधार होइन।
छरिएर रहेका देशलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त। एक ठाउँ भएको राज्यलाई टुर्याएर सङ्घीयता, यो चाहिँ यो नेपालीको माग हो र यो
अनि संसदीय राजनीति पेसा कि जागिर? पैसा
होइन। संसदीय राजनीति पनि तपाईँको चाहिँ एउटा बहुदलीय व्यवस्थामा संसदीय व्यवस्थाको नै आवश्यकता पर्छ, संसारभरि नै हो त्यो।
पेसा।
तपाईँको चाहिँ जनताको चाहिँ सेवा हो त्यो। त्यो राजनीति नै चाहिँ एउटा सबै नीतिको माउ नीति हो, आदर्श नीति हो। त्यो राजनीतिलाई दुरुपयोग भयो, कमाइ खाने भाँडो भयो। त्यसो भएर जनतामा राजनीतिक पार्टीहरूप्रति चाहिँ घृणा भयो। त्योबाट फाइदा उठाएर विदेशीहरूले यहाँ चलखेल गर्न आफ्नो चाहिँ गोटीमा बनाउन यहाँ तयार भयो। काठमाडौँमै भन्नु न तपाईँले अहिले त्यो जेनजी आन्दोलनपछि तपाईँको चाहिँ त्यहाँ काठमाडौँको चाहिँ मानव अधिकारवादीहरू भन्नुहोस्, बुद्धिजीवीहरू भन्नुहोस्, विभिन्न खालका विद्यार्थीहरू भन्नुहोस्, अब त्यहाँ चाहिँ नि कसरी चाहिँ विदेशीहरूले यहाँ चाहिँ आफूलाई खेलाएका छन् भन्ने थाहै भएन।
त्यसो भएको हुनाले राजनीति पेसाको रूपमा लिन सकियो, राजनीति पेसाको रूपमा लिन सकियो,
राजनीति त सेवा हो नि त, सेवा हो, राजनीति सेवा हो,
सेवा नै लिन सकियो। अर्को कुरा, युवा पलायन नीतिगत असफलता हो कि रहर?
असफलता हो, राष्ट्रको असफलता हो। राज्य सञ्चालकहरूले तपाईँको चाहिँ जो विदेशी चाहिँ उदार नीति ल्याए नि यहाँ साम्राज्यवादीहरूले, पहिले तपाईँको चाहिँ अमेरिकाले बेलायतले यहाँ चाहिँ लादियो नि उदार नीति, होइन?
हजुर
यहाँ राज्यले शिक्षाको जिम्मा लिनुहुन्न, स्वास्थ्यको जिम्मा हुन्न, लिनु हुन्न, त्यो त व्यापारीलाई दिनुपर्छ। यहाँ रोजगारीको जिम्मा लिनुहुन्न। कमसेकम पञ्चायत कालमा चाहिँ केही राष्ट्र मित्र राष्ट्रहरूले दिएका कल कारखाना उद्योग धन्दा पनि किन बेचे भन्दा त म चाहिँ पश्चिमाहरूले कहाँ राज्यले शिक्षाको जिम्मा लिने हो, व्यापारले दिने हो नि। स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिने हो, व्यापारले दिने हो। आज हालत हेर्नुहोस्, हाम्रो यही बुटोलको उमा यो लुम्बिनी अस्पतालमा म मेरो परिवार बिरामी भएको हुनाले म त्यहाँ 10 दिन हेरेँ बसेँ।
हजुर,
ओहो, त्यो बिजोग बिरामीहरूको निश्चित तपाईँको चाहिँ होइन।
बल्ल देख्नुभयो तपाईँले।
मैले काठमाडौँका पनि अस्पतालहरू देखेको छु, त्यहाँ निश्चित थोरै चाहिँ जनशक्ति छ, साधन स्रोत कम छ। यत्रो 12 जिल्लाको अस्पताललाई चाहिँ प्रदेशभित्र राखिदिएको ल, प्रदेशको बजेट के
ए राजनीति भर्ती केन्द्रको रूपमा तपाईँहरूले स्थापित गर्नुभयो।
होइन होइन गरे होइन होइन
अनि तपाईँहरू पनि किन भन्दा जुन सरकारमा सामेल भएर काम गरिरहँदा तपाईँहरू पनि त्यसको त नैतिक जिम्मेवार त हुनु पर्यो
होइन होइन राजनीति तपाईँको चाहिँ कमाउनको लागि चाहिँ म राष्ट्रिय जनमोर्चाले कहिले नै प्रयोग गर्दैन। राजनीति सेवाको लागि हाम्रै पार्टीलाई भन्न सक्नुहुन्छ, कुनै सांसदले तपाईँको चाहिँ नि राजनीतिलाई व्यापार बनाएको, जनतालाई छक्क्याएर धोका दिएको, लुटेको
होइन? तपाईँ जुन उपप्रधानमन्त्री तथा सहकारी मन्त्री हुँदा तपाईँले चाहिँ टेम्पो चढेर हाई हाई पनि पाउनुभयो, तर तपाईँले पनि जुन डेलिभरी दिनुपर्ने थियो त्यो डेलिभरी त दिन सक्नु भएन भन्ने आलोचना पनि त भयो नि।
होइन। 41 जना मन्त्रीमण्डल, 40 जना सहकारी लुटेराको पक्षमा चित्रबहादुर एक्लैले त डेलिभरी दिन सक्छ त्यहाँ?
अनि त्यहाँ माखा धपाउन जाने हो।
होइन, कमसेकम त्यहाँ तपाईँलाई यति भन्न त पाएँ नि मैले, के हुँदो रहेछ, सहकारी कसले ठग्दो रहेछन्। यो तपाईँ चाहिँ जो ठुला पार्टीमा चाहिँ सहकारी ठगहरूलाई त जोगाइराखेको कुरा छ त, मैले त देखेँ त सबभन्दा मैले त
हजुर, त्यसैले गर्दा तपाईँले डेलिभरी दिन सक्नु भएन,
के गरिसक्नुहुन्छ नि, 40 जना एकातिर होइन।
तपाईँले कारवाही गर्न सक्नु पर्यो नि,
डेली कारवाही गर्न चाहिँ संयन्त्र कसको छ? जसले सहकारी ठगेका छन्, जसले बदमासी गरेका छन् उनको छ, हो त उसै छ त।
उसैको संयन्त्र छ। अब अन्तिममा फागुन 21 गते हुने निर्वाचनको जुन परिणाम त एकातिर आउला, अर्कोतिर तपाईँको विश्लेषण पनि रहन्छ। फागुन 21 गते तपाईँले सोचे अनुसार चाहिँ परिणाम आउला?
अब नेपाली जनता हातमा भयो नि त्यो त।
यद्यपि
अब यद्यपि तपाईँ चाहिँ नि, यदि तपाईँ चाहिँ पश्चिमाहरूले खोजेको तपाईँ चाहिँ त्यो जनमत आउने जस्तो भएन भने 20 गते पनि चाहिँ संसद तपाईँ चाहिँ चुनाव रोक्न सक्छ,
परिकल्पना गर्न त सक्नुहुन्छ। ए पश्चिमाहरूले चाहे जस्तो यदि चाहिँ परिणाम आउन नसक्ने अवस्था आकलन भयो भने 20 गते राति पनि चाहिँ निर्वाचन
त्यो पनि गर्न सक्छ। गौरीबहादुरको कार्की चाहिँ, गौरीबहादुर कार्कीको तपाईँ चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ परेन?
पर्छ,
22 गते गर्ने अरे, फागुन 22 गते।
निर्वाचन सकेपछि।
ल हेर्नुहोस्, किनभने जसलाई यहाँ उनीहरूले ल्याउनु खोजेका छन् ठुलो सङ्ख्यामा अपराध गर्ने तिनै छन्, सिंहदरबार डढाल्नेहरू, सर्वोच्च डढाल्नेहरू, प्रतिगामीहरू छन्।
हजुर, राजनीतिबाट ब्याक हुनुपर्छ भनेर त्यो सार्वजनिक नगरिएको।
हो तपाईँ चाहिँ यो चुनावको मुखा ल्यायो भने जसले यति ठेर तिनै छन् बदमासी गर्ने। काङ्ग्रेस एमाले त डढालेर होइन।
हस्, यहाँको महत्त्वपूर्ण विचारको निम्ति धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद। ल।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।